प्रश्न नि हजुरलाई राई लिम्बूको मात्रै भोट चाहिने हो, अन्य समुदायको चाहिँदैन भन्ने बडो यो चर्चामा छ सर मिडियामा नि।
कसले? कसले? अरूको भोट किन चाहिँदैन भन्छु मैले। यसमा पनि विरोधीहरूले अब तपाईँको क्लिप तानेर त्यसलाई मात्रै लिएर गर्छ क्या। त्यो दिन
ल खुसीको खबर, चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ, मेयर जितेको छ। नेकपा एमाले जिन्दाबाद। चुनाव नलडिकन नेकपा एमाले जितेको छ।
उज्यालो नेपाल पार्टीलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिकमा उम्मेदवारी दिन पनि वञ्चित गराएको छ। त्यो समानुपातिक उम्मेदवारी दिनको लागि जोरदार माग गर्दछौँ। अब उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवारी दिन हामीलाई वञ्चित गरायौँ भने हामी त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ।
हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ, खोइ मोबाइल ल्याउ ल्याउ। त्यतिकै पायो गगनले।
धेरै व्यक्तिहरूले चाहिँ हर्क साम्पाङको पार्टीलाई निहाल्दा चाहिँ प्रत्यक्षतर्फ चाहिँ राई लिम्बूहरू चाहिँ उम्मेदवारी घोषणा भएका र समानुपातिकमा पनि कुनै छेत्री बाहुन अथवा अन्य जात जातिका व्यक्तिहरूलाई चाहिँ नराखेको भन्ने जुन भनाइ छ र धेरै व्यक्तिहरूले भन्दै पनि आएका छन्। हर्क साम्पाङलाई चाहिँ के तपाईँलाई राई लिम्बूको मात्रै भोटहरू चाहिएको हो कि कसो हो? तपाईँले चाहिँ छेत्री बाहुनहरूलाई चाहिँ देखिसक्नुहुन्न, यस्तै यस्तै कुराहरू चाहिँ सोद्धा चाहिँ हर्क साम्पाङले चाहिँ यो सबै भाष्य बनाइएको हो भनेर चाहिँ भन्नुभएको छ। एकपल्ट हर्क साम्पाङले भनेको कुरा सुन्न सक्नु।
यो एउटा निर्मम प्रश्न नि हजुरलाई राई लिम्बूको मात्रै भोट चाहिने हो, अन्य समुदायको चाहिँदैन भन्ने बडो यो चर्चामा छ सर मिडियामा नि।
कसले? कसले?
केही समुदायले त हजुरमाथि
त्यो त तपाईँको अरूको भोट किन चाहिँदैन भन्छु मैले। यसमा पनि विरोधीहरूले अब तपाईँको क्लिप तानेर त्यसलाई मात्रै लिएर गर्छ क्या। त्यो दिन किशोर के अरे श्रेष्ठले के प्रश्न गर्नुभएको थियो भने बालेनले चुनाव जितिहाल्छ नि भन्नुभयो। अनि के भन्नुभयो दोस्रो प्रश्न भन्दाखेरि मैले जित्दैन भन्नु। दोस्रो प्रश्न के भन्नुभयो भने तपाईँ राई लिम्बूको भोट काट्नलाई जानुभयो, बालेनको भोट काट्नलाई जानुभयो भन्नुभयो। त्यतिखेर मैले भने होइन,
अरूको भोट चाहिँदैन भन्नुभयो होइन
सुन्नु न, अरूको भोट किन चाहिँदैन भन्छु मैले, होइन, त्यो कुरा हो क्या। अब राई लिम्बूको भोट काट्न जाँदै हुनुहुन्छ भनेर किशोरजीले प्रश्न गरेको पनि सुन्नु पर्यो नि त। त्यसो हुँदाखेरि चाहिँ राई लिम्बूले बालेनलाई भोट हाल्छ र भनेर मैले भने होइन।
सर। हजुरलाई
किन हाल्दैन भन्दाखेरि कुरा बुझेको मान्छे छ क्या त्यहाँनिर। झापाको राई लिम्बूले कुरा नबुझेको हो र देशलाई माया नगर्ने हो र? उहाँले नै राई लिम्बू भनेर प्रश्नमै छ नि त त्यो, होइन। जस्तै तपाईँले डिनरमा के खाने भनेर सोध्नुभयो भने मैले डिनर भन्ने आउनै पर्यो क्या, है। मैले डिनरमा यो खाने भनेर उत्तर दिँदाखेरि को कुरामा चाहिँ त्यो एउटा कुलाई लगेर मान्छेले चाहिँ राई लिम्बू राई लिम्बू भनिरहेछ। हामी त सारा नेपालीको पार्टी खोलेर हिँडिरहेछौँ।
हजुर रिसाउनुहुन्न भने एउटा निर्मम प्रश्न गर्नु पर्यो।
तपाईँले त ल है त, ल यति गरौँ, यति गरौँ, यति गरौँ होइन, यति गरौँ, म भ्याएको बेला गर्छु ल।
हजुरलाई मैले धेरैचोटि फुल अन्तर्वार्ता मागेँ, कहिले दिनुहुन्छ सर मलाई? हर्कजी, मलाई अन्तर्वार्ता फुल कहिले दिनुहुन्छ? सबैलाई दिइसक्नुभयो, कहिले?
हिजो मात्रै बालेन्द्र शाहले आफ्नो राजीनामा दिए लगत्तै चाहिँ महेश बस्नेत एकदमै खुसी भएका छन्। अब चाहिँ काठमाडौँमा आफ्नो एमालेबाट चाहिँ मेयर हुने र जित चाहिँ अहिले हामीले हासिल गरिसकेका छौँ, एमाले पार्टी जिन्दाबाद भनेर चाहिँ भन्नुभएको छ। एकपल्ट यी महेश बस्नेतको कुरा सुन्न सक्नुहुन्छ।
चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ। आज दिन्छ भने दियो न, 7 दिन भएछ त्यसलाई नि दियो, दिइसक्यो। ल खुसीको खबर, मेयर जितेको छ। नेकपा एमाले जिन्दाबाद। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। यसपालिको निर्वाचन नलडिकन जितको सुरुवात भएको छ। सुनिता डङ्गोललाई कार्यवाहक मेयरको हार्दिक शुभकामना छ। लुसिफरले राजीनामा दिएको छ। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। हराइन त एमाले कति हराउँदो रहेछ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्षपछि त चुनाव नलडी एमाले जित्दो रहेछ। त्यही भएर चुनाव नलडी एमाले जितेको छ। हार्दिक धन्यवाद छ। हामी विदेशी चलखेल सहँदैनौँ। नेपाललाई भेनेजुएला बनाउने तत्त्वहरूलाई हामी सहँदैनौँ। पर्याय मर्न तयार छौँ। हामीसँगका धेरै साथीहरू दुर्घटना भएर मरेका छन्, अनेक रोग लागेर मरेका छन्। हामीसँगका धेरै साथीहरू दुःख पाएर बसेका छन्। हामीले त अवसर पाएका छौँ, सम्मान पाएका छौँ, जनताको सेवा गर्ने मौका पाएका छौँ, बढियाए मरिछ भनेर लागेका छौँ। त्यो भएर विदेशीको दास भएर लुसिफर भएर हामी झुक्ने छैनौँ। हामी लड्नेछौँ, जुझ्नेछौँ, क्रान्ति बचाउनेछौँ, नेकपा एमालेको बहुमत ल्याउनेछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउनेछौँ।
आजको सन्देश यही हो। मैले अलि लामो बोलेँ।
कुलमान घिसिङले रवि लामिछाने बालेनहरूप्रति साथै आफ्नो रासोपामा एकता भएको प्रति चाहिँ एकदमै असन्तुष्टि जनाउँदै चाहिँ भाषण मार्फत सरकारलाई गुहारेका छन्। कुलमान घिसिङ रासोपामा प्रवेश गर्दाको समय भनेको चाहिँ उहाँको ठाउँबाट जुन समानुपातिक तर्फका थिए उहाँ पनि रासोपाको समानुपातिकमा चाहिँ गएका थिए र अब एकता भङ्ग हुन्जेलसम्म चाहिँ त्यो समानुपातिक बन्द भइसक्यो र आफू त्यहाँबाट निष्कासन भइसके पश्चात चाहिँ आफ्नो व्यक्तिहरूलाई चाहिँ समानुपातिकमा उज्यालो नेपालले राख्न नपाएको सोही कुरालाई लिएर चाहिँ आफ्नो पार्टीले पनि समानुपातिकतर्फ राख्न पाउनुपर्ने भन्दै माग गरेका छन् कुलमान घिसिङले। एकपल्ट यो फुटेज मार्फत देख्न सक्नुहुन्छ।
उज्यालो नेपाल पार्टीलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिकमा उम्मेदवारी दिन पनि वञ्चित गराएको छ। त्यो समानुपातिक उम्मेदवारी दिनको लागि जोरदार माग गर्दछौँ। अब उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवारी दिन हामीलाई वञ्चित गरायौँ भने हामी त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ। उज्यालो नेपाल पार्टीको चिन्हमा नै हामी समानुपातिक उम्मेदवारी दिनको लागि हामीलाई मौका दिनुपर्छ र यो मौका दिनको लागि निर्वाचन आयोगलाई हार्दिक हामी आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। यसलाई उज्यालो नेपाल पार्टीको कमजोरीको रूपमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा हामीलाई वञ्चित गराएकोमा यहाँहरूले फेरि पनि उज्यालो नेपाल पार्टीलाई यो मौका दिएर एउटा देशभित्र देशभरिको एउटा जनसमर्थन भएको पार्टीलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अब यो र्यालीले एउटा सन्देश दिन्छ, उज्यालो नेपाल पार्टी अब देशैभरि उठ्छ, उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ, देशैभरि हामी हाम्रो सङ्गठन तयार गरेर अगाडि बढ्नेछौँ र देशैभरि हामी उज्यालो नेपाल पार्टीको प्रत्यक्षमा उम्मेदवारी दिएर देशैभरिबाट हामी उम्मेदवारी दिनेछौँ र सशक्त रूपमा हामी यो चुनावमा हाम्रो प्रतिनिधित्व हुनेछ। धेरै ठाउँमा हामी जितेर देखाउनेछौँ। यो उज्यालो नेपाल पार्टी केही पनि होइन, यसले केही पनि गर्न सक्दैन भन्नेलाई हामी जवाफ दिनेछौँ। तपाईँहरू तयार भएर अगाडि बढ्नुहोला।
काङ्ग्रेसी पूर्व महामन्त्री गगन थापा चाहिँ अहिलेको अवस्थामा सभापति भइसकेको छ। निर्वाचन आयोगले चाहिँ 52 करोड पैसा खाएर जुन गगन थापाले पैसा दिएर चाहिँ आफू सभापति बनेका हुन् भनेर चाहिँ दुर्गा प्रसाईले चाहिँ आफ्नो प्रुफ पनि देखाइदिन्छु भन्दै चाहिँ आलोचना गरेका छन् र निर्वाचन आयोगप्रति आशंका आरोप पनि लगाएका छन्। खासमा यो कुरा के हो त? दुर्गा प्रसाईको यो क्लिप देख्न सक्नुहुन्छ।
हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो यहाँ हेर्नुहुन्छ, खोइ मोबाइल ल्याउ ल्याउ, त्यतिकै पायो गगनले। होइन आनन्द, तपाईँहरू कहाँ हुनुहुन्छ? ल यो भिडियो खिच्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस् पैसाको ढेली, यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र। खिच्यो? मसँग मैले भने नि हिजो मेरो प्रधानमन्त्री कार्यालयमा म एउटा कुरा भन्छु है तपाईँहरूलाई, अब रमाइलो कुरा। अनि मलाई आएर चिप्लो टाइपको कुरा, जगदीश खरेल त भयङ्कर चिप्लो कुरा गर्छन् नि त, ऊ पनि हुन त खरेल कुमाई, म पनि कुमाई, ऊ काभ्रेको खरेल, म आठराईको। मैले के भन्ने भने नि हो खरेलजी, म आठराईको पानी खाएको कुमाईको छोरो, तपाईँ त यी काभ्रेको हो, त्यति काम लाग्दैन। तपाईँ हिजो बेलुका 9 बजीदेखि 11 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन होटल रोयल सिंहेमा? को कोसँग हुनुहुन्थ्यो? को कोसँग हुनुहुन्थ्यो? तपाईँको रेकर्ड मसँग छ भनेर भनेको निलो कालो भयो। अनि आज बिहान पनि तपाईँ 9 बजीदेखि 10, 10:30 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन डिपी अरियालसँग? तपाईँ अब राजसभामा जानुहुँदैछ होइन? तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई प्रधानमन्त्रीको सिरानीमा पनि छ, आर्मी चिफको सिरानीमा पनि छ, विदेशीहरूको सिरानीमा पनि छ।
र तपाईँलाई मैले एउटा कुरो के भन्थेँ भने त्यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरू यसो उसो भन्दै थिए, म तपाईँहरू जस्ता मान्छे त काम गराएर चराएर हिँडेको मान्छे हो, मलाई तपाईँहरू नसिकाउनुहोस्। यो कुरामा हुन्छ भने सही गर्नुहोस्, हुँदैन भने सही हुँदैन भनेर मैले सही गराएको नि त।